सो हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ। हामी पनि म आज हामी भन्नुपर्छ। आज साथीको छुट्टी, मेरो पनि छुट्टी। आज फेरि दिन एउटा घात गर्न हो साथीले, के घात गर्नु नि, अब छुट्टी हो उहाँको, फ्राइडेको छुट्टी। आज मेरो पनि फ्राइडेको छुट्टी आज लिएको, बडो बडो मुस्किलले लिएको, किनकि आज काफल टिप्न जाने प्लान थियो। सो आज त पुरा प्लान क्यान्सल भयो। किन क्यान्सल भयो भनेर सोच्नु होला तपाईँहरू होइन। तर चाहिँ आज म साथीको छुट्टी होइन, म पनि सुत्ने, अब मजाले बिन्दास। अब भोलि छुट्टी छ है भन्ने बित्तिकै त्यो पुरा मजा हुँदैन सुत्नलाई। म फेरि अलिकति निदको भोगी मान्छे, मलाई निद अलिक बढी चाहिन्छ होइन। म अलि छुट्टीको दिनमा बिन्दास दिउँसोको 1 बजीसम्म सुतेन भने मलाई त्यो छुट्टी छुट्टी जस्तो लाग्दैन। सो केही छैन। तर साथी चाहिँ राति नै चाहिँ उठेर भागेर उहाँ घुम्न जानुभएछ। यसो पछि साथीको बिस्तारा हेरेर मान्छे त साथी त हुनुहुन्न उहाँ त कोठा बिस्तारा। अनि पछि मोबाइल यसो अन गर्दाखेरि यसो हेर्दा त पुरा लाइभमा घुम्न जाँदाखेरि टोकियो टावरमा लाइभमा पुरा बिन्दास पाराले है। तर चाहिँ आज जुन मेन काफल टिप्न जाने प्लान थियो, सो काफल टिप्न पाइएन। तपाईँको गाउँतिर तपाईँहरू होइन जुन ठाउँमा जो जस्तो कुन कन्ट्रीमा हुनुहुन्छ, तपाईँहरू किचनमा चाहिँ खाना पकाउँदाखेरि होइन तपाईँहरू सबभन्दा पहिला चाहिँ कसैको हातमा ग्लोभ्स लाउनु चलन छ, आफ्नै घरमा कसैले एप्रोन लाउनु चलन छ। हाम्रो साथीको स्टाइल के छ भने जुत्ता लाएर चाहिँ आज नयाँ जुत्ता ल्याएर टक्क आज पुरा किचन।
नयाँ जुत्ता ल्याएको, चेक गर्न लागेको हो, तर एकदम कम्फर्टेबल रहेछ।
आज के बनाउँदै आज?
यो चिकन ल्याएको छु मैले आज।
ल
दुई भाइले च्याप्प मिलाएर
आज चिकन टमाटर पनि रहेछ है चट्टसँग।
चिकन रोस्ट खाने। टमाटर पनि
आज पुरा चिकन फ्राई चिकनको करी बनाउँदै हुनुहुन्छ, चिकन मासु कुखुराको मासु बनाउँदै हुनुहुन्छ। सो आज चाहिँ कुखुराको मासु छुट्टीको दिन होइन,
दुईजनाले मोज गरेर खाने हो।
यसको लागि त यो पुरा रक्सी पनि हुनुपर्ने होइन,
रक्सी त अलि मैले फेरि खाँदैन,
नखाने मान्छे पर्नु उहाँ चाहिँ। सो त्यही हो, आज हामी चाहिँ छुट्टीको दिन होइन, अब दिनभरि म त चाहिँ अब त दिनभरि सुतेर अब पुरा
नखाने पऱ्यो मैले के गर्नु। बिहानै मैले 3 चोटि उठाउन कोसिस गरेँ, तर अब उहाँको
उहाँ चाहिँ कोसिस मात्र गर्न उठाउनु भएन फेरि
उठाएँ, बोलाएँ, 3 चोटि बोलाएँ, ए राजु सर उठ्नुहोस् भने
हो। तर सायद म चाहिँ हिजो छुट्टी भोलि छुट्टी भनेर म चाहिँ रातिको 2 बजेसम्म 3 बजे थियो होला सायद
होइन। उहाँ चाहिँ अब मस्त च्याटिङमा रातभरि बस्ने, कोसित हो च्याट गरेको थाहा भएन।
अहिले च्याटिङमा तर चाहिँ
भाउजूले हेर्दै हुनुहुन्छ भने अलिक गाली गर्नु होला।
अनि म चाहिँ रातभरि होइन मोबाइलहरू मुभीहरू बसिरहेको थिएँ। च्याटिङ त अब हामी यस्तो बुढो मान्छेलाई कसले च्याटिङ गर्छ र, त्यही पनि अब यसो ढिला भयो होइन, तर चाहिँ उठ्न सकिएन। तर चाहिँ दिनभरि सुत्ने कार्यक्रम भयो। रक्सी खाने प्लान थियो तर रक्सी खान पाएन। आज चाहिँ बोतलवाला पेप्सी। त्यस्तै हो साथीहरू। सो फाइनली गाइज आज हामीले होइन अब नेपालमा अब यसो
पानी है ना ऐसे उठा के मटा ऐसे छेद हो गया उसमें चुस करके नीचे डालना चाहिए।
नेपालमा बोट बिरुवाहरू लगाइएन होइन, तर चाहिँ अहिले जापान आइसकेपछि हामीले चाहिँ बोट बिरुवाहरू लाउनेमा चाहिँ बडो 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 चासो राखिरहेको छु। सो मैले चाहिँ अहिले माटो किनेर होइन 270 रुपियाँ यहाँको येनमा माटो किनेर लिएर आएको छु। सो यहाँ माटो यहाँ लागिरहेको छ। अनि यता चाहिँ बिरुवा छ यो, अनि यो बिरुवा भर्खर अब यहाँ रोप्दैछु होइन। अनि अस्ति माटो लिएर यता गुलाबको फुलहरू रोपिसकेको छौँ हामीले चाहिँ। यहाँ गुलाबको फुलहरू हेर्न सक्नुहुन्छ यस्तो दामी तरिकाले। अनि यता खुर्सानी धनियाँ, अनि यता चाहिँ एउटा फेरि यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन, यो फुल हो, यो सेतो फुल छ होइन, तर चाहिँ यहाँ पनि लगाइसकेको छौँ। अनि यता मजालेसँग अनि यो पुदिना लगाइसकिएछ, यो झार आउनु लागेछ यसरी।
खोलाले त पुगेन।
अब मैले चाहिँ यहाँ बिरुवा लगाउँछु। यसको नाम के रे दिदी साँच्चै? यसो
मलाई थाहा छैन भाइ।
अब अमरूद है, अमरूद
के
यो हो रे दार है चाहिँ।
म त पहिलोचोटि देखेँ भाइ, थाहा छैन।
यो बिरुवाको नाम पनि मलाई खासै थाहा भएन, तर लगाउन चाहिँ म अहिले लगाउँदैछु होइन। तर चाहिँ नेपालमा मैले केही पनि लगाएन, मैले सागसम्म लगाइनँ होइन।
जापान आएर पुरै यिनले अब
अहिले जापानमा आइसकेँ, अब यो बोट बिरुवाहरूमा बडो धेरै चासो राखेको छु।
पुदिना नि लाऊ, धनियाँ लाऊ, खा।
आलु लगाएर काटेर फालिदिउँ। उता कस्तो फलेको थियो, एसीमा फलेको थियो आलु।
अब यिनले के के लाउने हुन्। धनियाँ किन्ने नपार त
नेपालमा गएर अब यस्तै गर्नुपर्छ क्या दिदी।
त्यही गर्ने, नेपालमा गरेको त हो नि त। यहाँ पैसा यहाँ आफूलाई रेस्टुरेन्टमा किन्नेलाई यो गरेर यहाँ अलिकति फलायो भने राम्रो हुन्छ।
ज़्यादा मत डाल, धीरे धीरे बढ़ जाएगा, थोड़ा हो जाएगा।
त्यही त।
तर एउटा दुःख कुरा यहाँ माटो यहाँबाट भेटिन्छ होइन, तर माटो किन्न पर्ने है।
कतिको हो नि माटो यो दुइटा बोरालाई?
217 एउटा बोराले 217 एन।
ए भरे एन
यति गाह्रो छ, यो माटो किन्नुपर्छ।
यता पनि छ।
अब इसमें डाल दे थोड़ा, इसमें थोड़ा, इसमें इसमें ऐसे ऐसे करके डाल, वो खाद हो जाएगा। देख 4 दिन में ऐसा हो जाएगा। पेड़ पौधे
त्यही त दाना पनि फले नै औषधिको के अरे त्यो उसको जस्तो हो नि त।
अनार जस्तो होइन,
फूल है, वो फूल पे
नेपालमा यस्तो रुख त हुन्न है, म त देखेँ
रोग भन्नाले हुन्छ होला, तर चाहिँ ख्याल हुन्न नि त।
यो रुखको यस्तो बोटोको यो पुदिना कहिले त लाग्यो लगाएको?
यो पुदिना लगाएको लगभग 1 महिना हुन लाग्यो दिदी टक्कसँग। अब यो पुदिना ठुलो आलु चाहिँ अब आलु यहाँ थाल्नु यहाँ लगाएको थियौँ, पुदिना यहाँ उम्रेको थियो होइन, अनि आलुलाई डिस्टर्ब गर्छ,
आलु किन आउँछ फालेको? ए आलुलाई जामा हुन्छ
उधर में पुदीना लगा है उसमें,
कोही भी लगायो पुदिनालाई डिस्टर्ब गर्छ भनेर चाहिँ हामीले त्यसलाई उखालेर फ्याँक्थ्यौँ। तर चाहिँ पुदिना यस्तो दामी हेर्नु यस्तो दामी भयो पुदिना होइन।
पुदिना त कति
यो खुर्सानी हो, यो लामो खुर्सानी हो क्या दिदी,
पिरो खाल्यो कि नै?
पिरो हुन्छ नि खुर्सानी त, पिरो हुन्छ नि दिदी।
ए पुरै हात्ती गाडो क्या चोर्छन् भनेर पुरै हात्तीको
यो अनि यहाँ गाई गोरु आएर खाइदिन्छ भनेर यो हामीले चाहिँ हात्ती राखेको छौँ,
पुरै हात्ती पनि पुरै
सिक्युरिटीको लागि हात्ती। यसलाई फेरि मुड चलाउने, यसले फेरि सब फालिदिन्छ फेरि।
यो सौराको हात्ती भन्दा
उसी में डाल दे ऊपर से उल्टा करके, सड़ जाएगा वो ना, खाद बनेगा उसका भी।
तर एउटा धनियाँ पनि लाउन पर्ने हो। धनियाँ रेस्टमा धेरै चाहिन्छ नि त पुदिना भन्दा नि।
है ना धनिया इधर
धनियाँ लाउने अब धनियाँ यहाँ छ, तर
ए उसको ऊ धनियाँ त पहिला उ गर्नुपर्छ कि
क्या
फुटाल्नु
कप फुटालेर भिजा।
भिजाना पड़ता है,
तोड्के लगाउनु पऱ्यो होइन, तोड़ के लगाते हैं हम।
तोड़ के नहीं, ऐसे ही भिजा दो, ऑटोमेटिक आता हो।
बरु यो ढक किन ल्याउन पर्ने भयो? यहाँ किनमा पाइन्छ यो?
मेरा गांव में मेरा मम्मी और सिस्टर ने उसको तोड़ के लगाता है, वो देखा मैंने।
अच्छा लगाता होगा
हाँ
तोडेर। यिनले चाहिँ जापानमा आएर करेसाबारी सिक्दैछन्।
करेसबारे सिक्दैछु अहिले म।
तो थोड़ा उसमें डाल दो बीच वाले में।
त्यही हो होइन।
थाकियो क्या थाकियो क्या।
अब खुर्सानी, अब खुर्सानीको बिरुवालाई माटो हाल्यो,
अब धनियाँ है, अब उ ल्याएर एउटा यस्तो हाक्को ल्याएर धनियाँ पनि लगाइहालौँ आज।
हाकु भन्नाले
यस्तो यसलाई हाक्को
केस
ए डब्बालाई
भन्छन् कि केसलाई।
डब्बा
फेरि मलाई भाषा जापान खासी आउने होइन।
खाने यहाँ गोल्डन कराउने।
फोन आया।
ओके।
ल